दिनाले नि पठाउनुहुन्न होला भनेर फेरि विश्वास लागेन के अरे। त्यहाँ रिस उठ्यो मलाई। आमा हाम्री आमा त्यस्ती बुढी मान्छे त मसन्तीले टिप्छ भन्दै बस्दै गरेपछि
तर त यसमा त कस्तो ओर्या लाएर बस्यो के, तर यसभित्र यो धुमभित्र चाहिँ कति होला हैन। छ्या, के हुन्छ साथिहरु भनिदिनु त।
ए तिम्रै
मेरो कुरा काटी थिए
होइन, आउने दिदी आउने कि नआउने?
यसले फेरि भर्खर दिदी आइन् कि नै आउँछिन् कि नै मसन्ती लाग्छ कि भन्छ होला।
भाग्यमानी बस। अब चाहिँ टमाटर राख्ने। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है साथीहरू। म पनि एकदम ठिकठाक छु भन्नुपर्छ। हेर्नु न मेरो फेस कस्तो बिग्रियो, त्यति साह्रो राम्रो त होइन, किन यस्तो हुन्छ र मेरो मुख त्यस्तो राम्रो पनि छैन। त्यही पनि मुखभरि के के आउँछ आउँछ चम्लाउँछ। एउटा चिज के मैले नबुझेको के यहाँ चाहिँ कस्तो अचम्मको भएछ कि साथीहरू। के भयो भन्दाखेरि यहाँनिर चाहिँ मौरी बस्ने ठाउँमा हैन, यो चाहिँ मौरीको धुम हो हैन। हेर्नु त पुरा के अरे अर्या लाएर बसेको के, हेर्नु न। अब मलाई यसले टोक्छ होला, हेर्नु त के हुन्छ साथीहरू भनिदिनु त प्लिज। यो पोल्न भनेर पनि धेरै कोसिस गर्नुभएछ हैन, त्यो यतातिरको ढुङ्गाले पुरै मौरी बस्दा त बिचको प्वाल मात्रै राखेर यताको छेउमा अनि यताको छेउमा त पुरा ढुङ्गाले माटाले टालेको छ के अरे हैन। तर त यसमा त कस्तो ओर्या लाएर बस्यो के, तर यसभित्र यो धुमभित्र चाहिँ कति होला हैन। छ्या, के हुन्छ साथीहरू भनिदिनु त। हाम्रो मम्मी फेरि त्यस्तै डराएर नराम्रो हुन्छ होला, जे कुरामा नि कस्तो डराउने बानी कि मम्मीको फेरि, त्यही भएर मम्मी चाहिँ डराउनु भयो। यसलाई चाहिँ पोल्न भनेर धेरै कोसिस गर्नुभएछ, सक्नु भएन। अनि भित्रबाट चाहिँ एकदमै अब त्यो ढुङ्गा अब खोल्ने भने अब हर्रै, अब खोल्ने बेलासम्म हर्रै आउँछ होला सबै आफूतिर हैन। अब नखोल्ने भने पनि त्यस्तो भयो। त्यो मौरी बस्ने ठाउँमा औरिया लाएर बसेपछि नि, लक्ष्मी बस्ने ठाउँमा राक्षस बस्दैछ नि, के राम्रो हुन्छ र हैन। हाम्रो यहाँ पुतना कस्तो धेरै छ। म चाहिँ घर लिएर जाने हो कि यसलाई टिपेर आज। यसको अचार पनि खतरा मिठो हुन्छ। अनि फेरि यसको यो गर्मीमा यसको पानी खाने भने नि स्वास्थ्यको लागि यति राम्रो हुन्छ साथीहरू, कस्तो राम्रो हो कि हेर्नु। ल आज चाहिँ म अब घर जाने हो। मेरो चाहिँ छुट्टी धेरै छैन, अस्ति भर्खर यहाँ आएर बसेको हो। मसान्तीले गर्दाखेरि म यसरी दौडिन परेको हो साथीहरू। तपाईँहरूले चाहिँ नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। हिजोको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला। मम्मीले चाहिँ त्यस्तो यहाँ आइसकेपछि त्यस्तो के नि भन्नु भएन बिचरा। अब मैले भने दिपु पनि त्यही हुनुहुन्थ्यो, दिपु पनि थाहा पाउनुभयो, त्यस्तो गाली गर्नुभयो होइन। त मम्मीले चाहिँ त्यस्तो नराम्रो चाहिँ केही भने जस्तो त मलाई लाग्दैन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? मम्मीले हिजोको भिडियोमा चाहिँ नराम्रो केही भन्नुभयो कि नै, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। मम्मीको रियाक्सन चाहिँ त्यस्तो केही पनि आएन। अब मम्मीको मनमा थियो नि त, अब बार्नुपर्छ, अब हाम्रो हजुरआमाले त अब मसान्ती बार्नुपर्छ भनेर अब घर नछोडिकन बस्नुभयो अरे। यहाँ तङ्गास आउने काम थियो र पनि आउनुभएको छैन अरे। त्यही भएर चाहिँ अब एकदम अब बुढापाकाले भनेको त मान्नु पर्यो नि त, अब एक दुई रातले के नै गर्छ र होइन। त्यही भएर खासै गाउँघरतिर चाहिँ अहिले चाहिँ खासै त्यस्तो केही काम पनि छैन, अब चाहिँ बल्ल सुरु हुँदैछ काम। त्यही हो साथी।
ल साथीहरू, म चाहिँ तङ्गास पनि झरिसकेँ।
बस पार्कबाट थोरै माथि उक्लिनु पर्छ। सधैँ म अटोमा जान्थेँ, आज चाहिँ म हिँड्दै जान्छु भनेर सामान पनि छैन, झोलासोला नि केही ल्याएको छैन। अब भोलि जान्छु नि त, आजको लागि मात्र आएको। त्यही भएर चाहिँ म चाहिँ निस्किँदैछु। यत्रो उकालो निस्किनुपर्छ क्या थोरै। मम्मीले एकचोटि फोन हान्नु रहेछ, उठाएको छैन फोन। अनि कस्तो कौवा कराएको र हाम्रो घरतिर त कोइली कराउँछ, कुहु कुहु गर्छ, यहाँ त का का। यही मासतिर हो कि यहाँ थोरै। ए भरे कति धो भएको र म फेरि पहिला उताबाट मोटरबाटै बाटो जान्थेँ नि त अटोमा। यहाँनिर फेरि हाम्रो घरको तलनिर फेरि चर्च छ, यहाँ शनिबार नाच्ने गीत गाउने चलिरहेको छ, सुन्नु सक्नुहुन्छ। यहाँनिर यो घर चाहिँ चर्च हो के, यो मासतिर हो हाम्रो घर फेरि। हेर्नुहोस् के साह्रो धो भएको र मम्मीलाई मैले भने होइन, मलाई के डर पनि लाग्यो, कस्तो कस्तो नि भएको साथीहरू। मेरो मोबाइललाई चाहिँ घरको वाइफाईले काम गरिसक्यो साथीहरू। टङ टङ म्यासेज बजेको के घरको वाइफाईले काम गरेर होला। मम्मी चाहिँ नभए त के गर्नु लाग्नु।
ए तिम्रै कुरा गरेर
मेरो कुरा काटी थिएँ।
होइन, आउने दिदी आउने कि नआउने भनेर।
मर्न त झ्याट्ट त मर्दिने नि त, आइ त ठुलै रहेछ।
किन मरम त, त बादर लागेको रहेछ।
अब ठ्याक्कै बाँदर लगाउने बेला
आउँथ्यो जस्तो लाग्थ्यो कि नै,
फोन हान्दा पनि नउठाउने अझै।
किन उठाउनु त
यसले फेरि भर्खर दिदी आइन् कि नै आउँछिन् कि नै मसन्ती लाग्छ के भन्छ।
भाग्य मानि। अझै के हुन्छ र म शान्ति अनि त्यसै पैसा नभए बेला तारै तार पारेर। के छ खबर?
पैसा त कहिले हुन्छ त नि, पैसा त हुन्न कहिले दिने
बिहान त खतरा रिसाउनको क्या, दिपुन त्यही हुनुहुन्थ्यो, खुब गाली गर्नको क्या अझै
हो त। सम्झिनलाई त थाहा हुन पर्ने के बुढीपाकी मान्छे भने थिएँ मैले, अरू के भने थिएँ त।
दृश्य र अझै ल ल न आइन आइजाऊ। अरे हजुर नमस्ते,
बल्ल भाग्यमानी भए
ल्याउनु पाउर
पावर नलिउन पर्छ त।
ल्याउनु पर्यो के अरे।
मम्मीलाई रोग लागेको थाहा छैन।
यसले खान्छ भनेर ल्याएको, तपाईँलाई त होइन।
पावर लिएर आउनु नि खाने अब खाने।
हजुर फोन आन्दो भनेको मैले सुनेको थिएँ ऐ त्यहाँ तल। आह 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 त्यत्तिकै कति रहर लाग्दा कुखुरा पाल्न साथीहरू हाम्रो मम्मीले। यो नि चाहिँ कोइलर कुखुरा हुन्, कोही कोइलर कोही लोकल छन्। चाहिए पर सम्पर्क गर्नुहोला, मलाई म्यासेज गर्नुहोला, अनि मैले तपाईँहरूलाई पठाइदिन्छु मम्मीलाई भनेर।
अब जे खायो त्यही खायो भन्नु पर्यो।
म त यहाँ हुन्न, तर मैले मम्मीको नम्बर दिन्छु। अनि फेरि कुखुरा चाहियो हाम्रो यहाँ तमघास एरियामा कोही हुनुहुन्छ भने कुखुरा चाहिए पार आएर लिएर जान सक्नुहुन्छ। क्या हुआ, कैसे बात कर रहे हो तुम हमसे?
डर लागेर त्यो भने क्या
काम हेर्नुहोस् यहाँ चुलो राख्यौँ हामीले, यता भात पकाउनु लगाइदिएको साथीहरू। कहाँ हौँ हामी? पुरा अँधेरो अँधेरो देख्छु। मम्मी काली भएर हो कि रात परेर?
मम्मी अब काली बुढी भन्ने।
दाँत झर्ने नि किचिक्के बन्ने नि।
त डराउँछ सही के हो?
अन्त छिटो तातो
भएको उता र डढो त।
पानी धेरै राख्नु चाहिँ के? किन अरू लसुन पोल्ने हो? के हुन्छ लसुन पोलेर? मलाई पनि बताइदियो त के चम्चो तपाईँले नि अजिब अजिब कुरा गर्नुहुन्छ।
होइन खुर्सानी निमाटी निमाटी कसले खाएको?
यता खानाको के यहाँ सर। ल कोही साथीहरू हुनुहुन्छ अनि मेरो बुहारी बन्न चाहनुहुन्छ भने आउनुहोस् है।
हाम्रो त जान्छ नि। अहिले म छु भन्दै आउँछन्।
ल मुख देखाएको त राम्ररी हेर्नु पऱ्यो त, अनि कालो
मेरो छोरो हिरो ह आइ हुन्छ।
त्यही हो हिरोको पार, एउटा आफू पुग्न सक्दैन।
डरो
चिम्टा छ के भित्र?
जान लिएर आइज, कस्तो हस्ता त, केही काम गर्दैन फेरि, केही भनेर टेर्दैन। उजादै आउँदै देख्यो लसुन पोलेर खान्छ, भात खान्न अहिले, भात पकाउनु पर्दैन तपाईँहरूलाई, दुःख गर्नु पर्दैन। लसुन भयो, लसुन अलि ठुल्ठुलापट्टि लसुन दिए हुन्छ यसलाई। हाम्रो घरमा एउटा बुहारी, चुप लाग्नै त, बुहारीको आवश्यक छ साथीहरू।
एक किलो
कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला।
थप थप गरेर आउनुपर्छ।
कहाँबाट हुन्छ र मसँग थप थप?
हामीले चाहिँ यता के फकास मम्मीलाई
हाम्रो आमा छोराको हुन्छ प्राइभेट।
प्राइभेट
प्राइभेट के अरे?
प्राइभेट।
प्राइभेट प्राइभेट कि पर्सनल?
पर्सनल पर्सनल
पर्सनल
ल साथीहरू यही हो गरे।
इङ्ग्लिसमा टप गरिदिनु भन्छ।
के भन?
म चाहिँ यहाँ मासु बनाउँदैछु। मलाई भान्से बनाऊन्, जहाँ गए नि मै भान्से हो फेरि।
लौ
फाल्नु त्यहाँ फेरि सबै टकाइदिनु बसेर राख्ने चलाउने काम मात्रै मेरो। यो चाहिँ कुखुराको मासु, कुखुराको प्याज ल्याउनु। मलाई फेरि यो मासु भुटेर पछिबाट प्याज राखेको यति मनपर्छ, राम्रो लाग्छ के। मैले चाहिँ यसमा प्याज राखिसकेँ साथीहरू। मैले चाहिँ पहिला मासु भुट्छु अनि बल्ल प्याज राख्छु। सबैको फरक फरक हुन्छ पकाउने तरिका। भात पकाइसक्यौँ यति सानो कुकरमा। देख्दा हामी यत्र यत्र छौँ तर भात चाहिँ खासै खान्नौँ क्या। हामीले कुकरै देखेर थाहा पाउनु होला भात कति खान्छौँ भनेर। के खतराका बनाइदिएर रहेछ। तर आगामा पकाएको खाना चाहिँ खतरा मिठो हुन्छ नि त मम्मी। 7:30 जति भइसक्यो, धेरै टाइम त भएको छैन। ल अब चाहिँ टमाटर राख्ने। कति तातेको रे लबडको मम्मी।
आगोमा पकाएको छ र।
अँ हिजो अस्ति ग्यासमा पकाउनु थियो क्या र आज आगामा पकाएको त्यही भएर होला। ल खै बिहान तपाईँ किन रिसाउनु त्यसरी? कारण के हो रिसाउनुको?
मसन्तीले पिट्छ के त्यही भएर।
हजुर म के अरे मसान्ति पिर्छ अरे त्यो आउनुलाई यसले भिडियो बनाउनलाई यति गरी अनि मना थिएन त्यो।
अब बाबुले पठाउनुहुन्न होला पक्कै, त्यही भएर सम्झिनाले पनि पठाउनुहुन्न होला भनेर फेरि विश्वास लागेन के रे। त्यहाँ रिस उठ्यो मलाई। आमा हाम्री आमा त्यस्ती बुढी मान्छे त मसन्तीले पिट्छ भन्दै बस्दै गरे बिचरा।
छोरीलाई भेट्न आउनु होइन।
त्यही त अब आज मसन्ती फर्काएर भोलि बल्ल आउने हाम्री आमा त।
ए
तिम्रो त भर्खरकोलाई त झन् पिट्छ के जेठा मसन्तीले।
कहाँ लेखे त फेरि मसान्तिले पिर्छ अनि त्यो देखाउनु त खै मलाई कहाँ लेखेर रहेछ।
तिम्रो पाला जस्तो हुन्न के अहिले।
त्यही त यो कसको पालो चलेछ र? मेरो पालो चलेछ कि तपाईँको पालो चलेछ र? तिम्रो पालो जस्तो हुन्न अरे।
पुरानो नियम कानुन छोड्न हुन्न के।
हो ल ठिकै छ। ल आज नि मसन्ती मनाइयो साथीहरू। अब यो 2082 सालको जेठलाई पनि अन्तिम गरेर असारमा आगमन गरिन्छ भोलिबाट। अब जेठमा सुत्ने असारमा उठ्ने हो भोलि।